सेवा अनि नमस्कार। तपाईलाई किरावा युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँ हामी नेपाली पहिचानका विविध पक्षलाई प्रस्तुत गर्ने गर्छौं। विशेष गरी किराती इतिहास, संस्कार, संस्कृति, भाषा लगायत प्रस्तुत गर्ने गर्छौं। तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला अनि तपाईका विचार पनि यहाँ कमेन्ट गरेर राख्नुहोला। साथै भिडियोलाई सेयर गरी आफ्ना नजिकका आफन्तमाझ पुर्याउनुहोला। मुन्धुम किराती समुदायको सभ्यता र ज्ञानको भण्डार हो। यही मुन्धुमकै आधारमा किराती समुदायले आफ्ना दैनिक कार्य, सांस्कृतिक र धार्मिक अनुष्ठान लगायतका कार्य गर्दछन्। यहाँ विज्ञान छ, धर्म छ, सबै थोक छ। यसै विषयमा एक विमर्श यहाँ प्रस्तुत गरिएको छ। अनलाइन खबरमा मोहन तिम्सिनाले यो विमर्शलाई मुन्धुम मार्क्सवाद र मिथ्या ज्ञान भनी शीर्षक दिनुभएको छ। सोही विमर्शलाई यहाँ प्रस्तुत गरिएको हो। साइनो केलाउने मामिलामा मुन्धुमीहरू अरूभन्दा बढी नै संवेदनशील छन्। नयाँ मानिससँग भेट हुने बित्तिकै सबैभन्दा पहिले साइनो सम्बन्धकै खोजी हुन्छ। मान्यजनसँग बोल्दा वाक्यपिच्छे साइनो लगाएर बोलिन्छ। यो पंक्तिकारलाई बाल्यकालमा छिमेकी छुना साइली, काकी सानीमा साइलीले यसरी साइनो लगाएर बोल्न सिकाउनुभयो। साइनो व सम्बन्धप्रति संवेदनशील हुने यो परम्परालाई हिजो आजका मुन्धुम सङ्कलकहरूले चाहिँ धान्न नसकिरहेको आभास हुन्छ। मुन्धुम र पाश्चात्य चिन्तन परम्परा बीचको साइनो केलाउने मामिलामा मुन्धुम सङ्कलकहरू चुकिरहेका छन्। मुन्धुम सङ्कलकहरूलाई साइनो केलाउन सिकाउने गुरु जरुरी देखिएको छ। पछिल्लो समय मुन्धुम सङ्कलन गर्ने काममा थुप्रै व्यक्तिले चासो राख्न थालेका छन्। मुन्धुमको विषय रङ्गमञ्चमा पनि प्रस्तुत गर्न थालिएको छ। तर मुन्धुमको विश्व दृष्टिकोण बोध गर्ने मामिलामा भने भयङ्कर अस्पष्टता देखिएको छ। मुन्धुम भनेको प्राचीन मार्क्सवाद हो, मार्क्सवाद भनेको आधुनिक मुन्धुम हो भन्ने बित्तिकै कुरो बिग्रियो। मुन्धुम र मार्क्सवाद एक अर्काका विपरीत चिन्तनधारा हुन्। मुन्धुमलाई बुझ्न मुन्धुमी दृष्टिकोण नै जरुरी हुन्छ। पराई दृष्टिकोणबाट हेर्ने बित्तिकै मुन्धुम मुन्धुम रहँदैन। यसतर्फ मुन्धुमविदहरूले समयमै ध्यान दिएको राम्रो हुन्छ। साइनो सम्बन्ध। साइनो नै केलाउने हो भने मुन्धुमसँग वैदिक, बौद्ध, जैन, बोन, ताओ, कबीर, मष्ट जस्ता धर्मपन्थहरूको नजिकको नाता छ। यी सबै हिमालय पर्वतीय सभ्यताले पैदा गरेका ज्ञान परम्परा हुन्, जो तपश्चर्याको पद्धतिमा आधारित छन्। तपश्चर्याको पद्धति आफैमा बृहत र विविधतापूर्ण छ। मुन्धुम यसभित्रको तन्त्र धारा हो। शब्द, भाषा र बिम्ब विधान फरक भए पनि जीवन र जगतलाई बोध गर्ने मामिलामा सबै तपस्वी धाराहरू एकै ठाउँमा छन्। फरक फरक पन्थमा फरक फरक बुद्ध पुरुषको व्यक्तित्वले काम गरेको हुन्छ, तर अस्तित्वगत हिसाबले सबै बुद्ध पुरुष र धर्मपन्थ समान छन्। मुन्धुमले जीवन र जगतलाई जुन रूपमा अनुभूत गर्दछ, अन्य धर्मपन्थहरूले पनि सोही रूपमा अनुभूत गर्दछन्। साइनो केलाई हेर्दा आधुनिक विज्ञानसँग पनि मुन्धुमको नजिकको नाता भेटिन्छ, तर मार्क्सवाद वा उदारवाद वा कुनै पनि प्रकारका पाश्चात्य विचारधारासँग मुन्धुमको कुनै साइनो सम्बन्ध भेटिँदैन। यो कुरो बुझ्न विज्ञानको इतिहास र विज्ञानको क्रान्ति बुझ्न जरुरी छ। आज विज्ञान दुई भागमा विभाजित छ। एरिस्टोटलदेखि न्युटनसम्मको विज्ञानलाई शास्त्रीय विज्ञान मानिएको छ। 20औं शताब्दी यता विकास भएको विज्ञानलाई आधुनिक विज्ञान मानिएको छ। यी दुई खाले विज्ञानले जीवन र जगतको स्वभावका विषयमा विपरीत कुरा गर्दछन्। रोचक कुरा के हो भने शास्त्रीय विज्ञानले मुन्धुमको खण्डन गर्दछ, आधुनिक विज्ञानले मुन्धुमलाई समर्थन गर्दछ। मार्क्सवादको आधार शास्त्रीय विज्ञान हो, यसकारण मुन्धुम र मार्क्सवाद विपरीत छन्। विधागत दृष्टि। शास्त्रीय विज्ञान मार्क्सवादले यो संसारमा पदार्थलाई सिर्जना वा नष्ट नहुने, केवल रूपान्तरण मात्र हुने तत्त्व मान्दछ। संसारको सुरुवात र अन्त्य नभएको कुरा गर्छ। भौतिकतालाई नै शाश्वत सत्य मान्दछ। तर मुन्धुमले अभौतिकताबाट भौतिकता सृजना हुन्छ भन्दछ, शून्यबाट सृष्टि हुन्छ भन्दछ। अभौतिकतालाई मूल र भौतिकतालाई छाया मान्दछ। मुन्धुममा यस्ता थुप्रै कथा, बिम्ब र कहानी छन् जहाँ संसार शून्यबाट सिर्जना हुने र नष्ट हुने क्षणिक चिज मानिन्छ। मुन्धुमले प्रकृतिको त्यो अभौतिक अर्थात् शून्य आयामलाई माङ भन्दछ, जो सारा संसारको कारक हो। यो वैदिकहरूको ब्रह्म, बौद्धहरूको शून्य, जैनहरूको कैवल्य, ताओपन्थीहरूको ताओको समानार्थी हो। आजभन्दा 70 वर्षअघि क्वान्टम क्षेत्र सिद्धान्तका संस्थापक जुलियन स्विङ्गरले सर्वप्रथम अभौतिकता अर्थात् शून्य नै भौतिकताको जननी हो भन्ने सिद्धान्त दिएका थिए। भर्खरै मात्र यो सिद्धान्त प्रयोगशालाबाट पनि सिद्ध भएको बताइएको छ। बिग थिङ्क रिपोर्ट 2022 अनुसार अनुसन्धानकर्ताहरूले प्रयोगशालामा शून्यबाट कण प्रतिकण जोडा सिर्जना गर्न सफल भएका छन्। यसले संसार शून्यबाट सिर्जना भएको हो भन्ने कुरा सिद्ध भएको मानिएको छ। यसरी मुन्धुम र आधुनिक विज्ञानबीच साइनो जोडिएको छ। शास्त्रीय विज्ञान मार्क्सवाद भन्छ, जीवन भनेको भौतिक संरचना हो। जीवनको विघटनसँगै जीवनको मृत्यु हुन्छ। जीवनको आत्मा पूर्वजन्म पुनर्जन्म हुँदैन। मुन्धुम भन्छ, शरीरको जन्म र मृत्यु हुन्छ, तर जीवनको जन्म वा मृत्यु हुँदैन। जीवनको मूल अभौतिक आत्मा हो। प्राणी मर्छ तर आत्मा मर्दैन। यो निरन्तरको रूपान्तरणको प्रक्रिया हुन्छ। यही क्रममा प्राणीहरूको पूर्वजन्म र पुनर्जन्म हुन्छ। आधुनिक जीव विज्ञान पनि भन्छ, जीवन शरीरमा सीमित हुने स्थानीय तत्त्व होइन, अस्थानीय तत्त्व हो। जीवन भौतिक संरचना मात्र होइन, अभौतिक कग्निसन अर्थात् आत्मा पनि हो। शरीरको जन्म र मृत्यु हुन्छ, जीवनको जन्म र मृत्यु हुँदैन। मनोविज्ञानको क्षेत्रमा शास्त्रीय विज्ञान अर्थात् मार्क्सवादले शरीरलाई प्रधान र मनलाई गौण तत्त्व मान्दछ। स्वास्थ्य र चेतनाको निर्णायक चिज भौतिक शरीरलाई मानिन्छ। मनलाई शरीरको छाया मात्र मानिन्छ। मानसिक रोगको कारण पनि शरीर संरचनामै खोजिन्छ। मनोरोगलाई शरीरक्रिया विज्ञानकै विधामा राखिन्छ। पाश्चात्य समाजमा मनोरोगलाई अलग विधामा उभ्याउनुपर्छ भन्ने आवाज 20औं शताब्दीमा आएपछि मात्र उठेको हो। यो आवाज उठाउने पात्र सिगमन्ड फ्रायड हुन्। तर मुन्धुममा शरीर र मनलाई परिपूरक मानिन्छ। मनलाई शरीर जत्तिकै महत्त्वको र स्वायत्त तत्त्व मानिन्छ। शारीरिक उपचार र मनोउपचार दुवै विधालाई बराबर महत्त्व दिइन्छ। मुन्धुमको शिर उठाउने विधान यही मनोउपचारको विधि हो। यस अतिरिक्त मुन्धुममा स्वास्थ्य र चेतनाको निर्णायक चिज आत्मा अर्थात् माङ हो भन्ने मानिन्छ। आधुनिक मनोविज्ञानले पनि हिजोआज शरीर र मनबीच परिपूरक सम्बन्ध हुन्छ भन्ने तथ्य स्वीकार गर्न थालेको छ। यही अवधारणाको लागि आधुनिक मनोविज्ञानमा मनोशरीर साइकोसेमेटिक शब्द प्रयोग गरिन्छ। शारीरिक उपचार हेल्थ र मनोउपचार हेलिङलाई बराबर महत्त्व दिइन्छ। यो नमुना मात्र हो। मुन्धुम र शास्त्रीय विज्ञान मार्क्सवाद बीच हरेक विधाहरूमा यस प्रकारका भिन्नता देखाउन सकिन्छ। मुन्धुम र मार्क्सवाद बीच कुनै साइनो छैन। यिनीहरूको चिन्तनको पाराडाइम नै अलग हो। बरु यसो भन्न सकिन्छ, मुन्धुम आधुनिक विज्ञानको पुर्खा हो, मार्क्सवाद शास्त्रीय विज्ञानको सन्तान। भय कि प्रेम। हिजोआज विकासे साहित्यमा रैथाने ज्ञान परम्परा जोगाउनु पर्दछ भन्न थालिएको छ। प्राचीन कालका मानिसहरूमा वैज्ञानिक चेत थियो भन्ने व्यवहारिक स्वीकारोक्ति हो यो। तर प्राचीन कालमा कसरी वैज्ञानिक ज्ञान सम्भव भयो, यो प्रश्नमा भने आजका विद्वान प्रवेशै गर्न चाहँदैनन्। यसमा हाम्रो शिक्षा प्रणालीको दोषले काम गरेको छ। आजसम्म हामीलाई भयमा आधारित समाजशास्त्र पढाइएको छ। यस्तो समाजशास्त्रले भन्दछ, प्राचीनकालमा अज्ञानताको कारण मानिस प्राकृतिक परिघटनाबाट भयग्रस्त भयो। यही भयले प्रकृति पूजा जन्मायो। रैथाने ज्ञान अज्ञानी मनुष्यको त्यही भयको परिणाम हो। भयमुखी समाजशास्त्रको यो निष्कर्ष भय मूर्खतापूर्ण छ। यथार्थमा भयबाट विज्ञान कहिल्यै जन्मिँदैन, सचेतन खोजबाट मात्र जन्मन्छ। विषयप्रतिको प्रेम र आत्मीयताबाट मात्र जन्मन्छ। रैथाने ज्ञान जन्माउने मुन्धुमी पुर्खाहरू अज्ञानी होइनन्। भयमा आधारित समाजशास्त्र चाहिँ अज्ञानी हो। प्राचीनकालमा हिमालय पर्वतीय सभ्यतामा एक अनौठो विज्ञान पैदा भएको थियो, जुन तपश्चर्याको पद्धतिमा आधारित थियो, जसले प्राचीनकालमा नै सचेतन खोजबाट विज्ञानको समृद्ध जग बसाएको थियो। वैदिक, बौद्ध, जैन, बोन, ताओ, मष्ट र मुन्धुम लगायतका ज्ञान परम्परा यसै पद्धतिबाट स्थापित भएका थिए। यो तथ्य स्वीकार गर्दा मात्र प्राचीनकालको विज्ञानको रहस्यसम्म पुग्न सकिन्छ। तर हाम्रा विद्वानहरू यो रहस्य स्वीकार गर्न तयार छैनन्, कारण यिनीहरू शास्त्रीय विज्ञान र भयमा आधारित समाजशास्त्रको हेजेमोनीको शिकार भएका छन्। यही कारण पुर्खाहरू अज्ञानी थिए, प्रकृतिसँग डराउँथे, लेख्न जान्दैनथे भन्ने भ्रमपूर्ण भाष्यमा फँसेका छन्। मुन्धुम सङ्कलकहरूलाई लागेको रोग पनि यही हो। जसले मुन्धुम जस्तो चेतना हासिल गर्यो उसलाई अज्ञानी भन्नु वा लेख्न जान्दैनथे भन्नु केटाकेटी कुरा हो। मुन्धुम लगायत सारा तपस्वी ज्ञान प्राचीन समयमै लिपिबद्ध नगरिनुको कारण अर्कै छ। यहाँ यति भनौँ, मुन्धुम प्रकृतिप्रतिको सचेतन प्रेम र आत्मीयताबाट जन्मिएको विज्ञान हो। यस्तो विषयबारे सही धारणा बनाउन प्रेममा आधारित समाजशास्त्र नै चाहिन्छ। तर आजसम्म यहाँ प्रेममा आधारित समाजशास्त्रको पुस्तक उपलब्ध छैन। कारण आजसम्म हामीले समाजलाई मुन्धुमी दृष्टिकोणबाट हेरेकै छैन। जुन दिन हामी मुन्धुमी दृष्टिकोणबाट समाजलाई हेर्नेछौँ त्यो दिन समाजशास्त्रको ढाँचा फरक हुनेछ। त्यही दिन प्रेममा आधारित समाजशास्त्रको पुस्तक तयार हुनेछ। तब मात्र इतिहास सम्बन्धी सही दृष्टिकोण स्थापित हुनेछ। मुन्धुम सङ्कलकहरूको आजको काम शास्त्रीय पाश्चात्य विज्ञानको मिथ्या ज्ञानमा अल्मलिन होइन, मुन्धुमी ज्ञानमा आधारित समाजशास्त्र निर्माणमा जोड गर्नु हो। मुन्धुमी दृष्टिकोण। पाश्चात्यहरूको रिलिजन र पूर्वको धर्मबीच आधारभूत अन्तर छ। पाश्चात्यहरूको विज्ञान र पूर्वको धर्म भने पर्यायवाची हुन्। विज्ञान र धर्म दुवैमा जीवन र जगतको वास्तविक नियम थाहा पाउन विशेष अनुसन्धान गरिन्छ। फरक यति हो, विज्ञानले वस्तुगत पद्धति अपनाउँछ, धर्मले आत्मागत पद्धति। विज्ञान गणितको भाषामा बोल्दछ, धर्म बिम्ब, प्रतीक र काव्यको भाषामा बोल्दछ। गणितको भाषा स्पष्ट हुन्छ, यसमा विकृतिको सम्भावना कम हुन्छ। यो विज्ञानको सबलता हो। गणितको दुर्बलता के हो भने यसले शून्य सत्य, अभौतिक यथार्थको आभाससम्म पाउँछ, बोध जगाउन सक्दैन। यता धर्मको पद्धतिले बोध जगाउँछ। बिम्ब, प्रतीक र काव्यको भाषामा सर्वथा साधारणसम्मलाई रुचिकर हुन्छ। यसबाट गहिरा तथ्य पनि सरल ढङ्गले बुझाउन सकिन्छ। यो धर्मको सबलता हो। तर बोध ज्ञान वैयक्तिक हुन्छ। बोध ज्ञानलाई शब्द र गणितमा व्यक्त गर्न सकिँदैन। बिम्ब, प्रतीक र काव्यहरूको अपव्याख्या पनि हुन सक्छ। यो धर्मको दुर्बलता हो। मुन्धुमको मामिलामा पनि यो नियम लागू हुन्छ। शास्त्रीय विज्ञान र भयमा आधारित समाजशास्त्र पढेर विद्वान कहलिएकाले यो तथ्य ठम्याउनै सक्दैनन्। तब तिनीहरूले धर्मले बनाएका बिम्ब, प्रतीक र काव्यलाई पनि सामाजिक इतिहास मान्ने गल्ती गर्दछन्। तब पुराणहरू इतिहासको वर्ग सङ्घर्ष, रूढिवाद र शोषणको जाल बन्दछन्। यस्तो मिथ्या ज्ञान सिर्जना गर्ने प्रमुख पात्र भारतीय महापण्डित राहुल सांकृत्यायन हुन्। भारत र नेपालमा राहुलका मार्क्सवादी शिष्य प्रशस्त छन्। अहिलेका केही मुन्धुम सङ्कलक पनि राहुल पथमा हिँडिरहेको देखिएको छ। यस्तो पाराले मुन्धुमको वास्तविक मर्मसम्म पुग्न सकिन्न। उपलब्ध दस्तावेजका आधारमा भन्न सकिन्छ, मुन्धुमको भाषा पनि बिम्ब, प्रतीक र काव्यको भाषा हो। तर मुन्धुम सङ्कलकहरू त्यसलाई सामाजिक इतिहास मान्ने गल्ती गरिरहेका छन्। यो ध्यान दिन जरुरी छ कि मुन्धुममा वर्णित कथा सबै सामाजिक इतिहास होइनन्। त्यहाँ केही यस्ता कथा छन् जसले भौतिकशास्त्र, जीवशास्त्र, मनोविज्ञान र समाजशास्त्रका गहिरा नियम अभिव्यक्त गर्दछन्। केही यस्ता कथा पनि छन् जसले सामाजिक इतिहासतर्फ सङ्केत गर्दछन्। कुन कथा विज्ञानको नियम हो र कुन सामाजिक इतिहास हो, यो चिनेर सोही अनुसार व्याख्या गर्दा मात्र मुन्धुम कथाको वास्तविकता खुल्छ। तर यो सबै गर्न त फेरि पनि मुन्धुमी दृष्टिकोण नै चाहिन्छ। अबका दिनमा मुन्धुम सङ्कलकहरूले नजोडिने साइनो जबरजस्ती जोड्न बल गर्ने होइन, जोडिने साइनो जोड्न चाहिँ बल गर्नुपर्छ। मार्क्सवादसँग होइन, तपस्वी विज्ञान र आधुनिक विज्ञानसँग चाहिँ साइनो जोड्न बल गर्नुपर्छ। तब मात्र मुन्धुमी दृष्टिकोणको विकास हुन्छ, तब मात्र मुन्धुमी पुर्खाप्रति न्याय हुन्छ।